ड्याम्प्ड ओसिलेसनको बारेमा पढ्न गइरहेछौँ। हामीले फ्री ओसिलेसनको बारेमा पहिल्यै भिडियो बनाइसकेका छौँ। ड्याम्प्ड ओसिलेसन भनेको चाहिँ के हो भने एउटा यस्तो ओसिलेसन हो जुनको चाहिँ इनर्जी अथवा एम्प्लिच्युड चाहिँ टाइमसँग, टाइम बढ्दा इनर्जी डिक्रिज हुन्छ भने त्यसलाई ड्याम्प्ड ओसिलेसन भन्छौँ। ड्याम्प्ड ओसिलेसन किन, त्यसमा किन इनर्जी डिक्रिज हुन्छ भन्दा त्यसमा एउटा रेजिस्टिभ फोर्स लाग्छ। त्यो रेजिस्टिभ फोर्सको भ्यालु माइनस बिडिएक्स dt हो र जहाँ चाहिँ बी भनेको ड्याम्पिङ फोर्स कन्सटेन्ट हो। ड्याम्पिङ फोर्स कन्सटेन्ट बीको चाहिँ एसआई युनिट भनेको केजी पर सेकेन्ड हो। अब हामी यसको पनि फ्रिक्वेन्सी निकाल्ने प्रयास गर्छौँ र हेरौँ अब हामी फ्रिक्वेन्सी कसरी निकाल्छौँ। अब हामीले फ्रिक्वेन्सी निकाल्नलाई के गर्छौँ भन्दा हामीसँग यो हामीले सबैभन्दा सुरुमा एउटा पार्टिकल अफ मास एमलाई हामीले ड्याम्पिङ ओसिलेसनमा छ भनेर हामीले त्यसलाई के गर्छौँ भन्दा कन्सिडर गर्छौँ र हामीले त्यसलाई एक्स डिस्टेन्स अपार्टमा छ, डिस्प्लेसमेन्ट अपार्टमा एट टाइम टी छ भनेर हामीले त्यसलाई मान्छौँ। त्यस्तो हो भने हामीलाई थाहा छ फोर्स भनेको माइनस केएक्स हुन्छ र जति पनि रेजिस्टिभ फोर्स बिडिएक्स अपन डिटी पनि लागेको भएर यो यहाँ एड हुन्छ र साइन यहाँ पनि माइनस भएर यहाँ पनि साइन माइनस भएको। अरू यहाँ फोर्स भनेको एमए हो, ए भनेको एसिलरेसन भनेको d square x upon dt square भएको कारणले हामी त्यो राख्छौँ र यसलाई सल्भ गर्दै गर्दै जान्छौँ र हामीले यति पाउँछौँ। यति पाएपछि हामीलाई के थाहा छ भनेको एक्स भनेको x equals to A naught e to the power lambda t भनेको एउटा जेनरल सोल्युसन हो। त्यसले हामीले त्यो जेनरल सोल्युसनले यो माथिको इक्वेसनलाई पनि, इक्वेसन 1 भनौँ, यसलाई पनि सेटिस्फाई गर्नुपर्छ भनेर हामीले यसमा सबैमा एक्सको ठाउँमा यो हामीले भ्यालु इनपुट गर्छौँ र अरू केही गरेको होइन। त्यति गर्दा हामीसँग यो equation quadratic equation in lambda आउँछ। अब हामी ल्याम्डाको भ्यालु निकाल्छौँ। अघि हामीले के भनेको थियौँ भने हाम्रो ल्याम्डा भनेको क्वाड्रेटिक इक्वेसनमा भएर हामीले यसमा क्वाड्रेटिक इक्वेसनको फर्मुला हाल्छौँ र हामीले ल्याम्डाको भ्यालु हामीले निकाल्छौँ यति minus b upon 2 m plus minus under root k by m minus b square by 4 m square। त त्यति हामीले निकालिसकेपछि हामीले एक्सलाई हामीले त्यो जेनरल यो एक्सको जेनरल इक्वेसन भएर हामीले एक्सको भ्यालु ए not eco power lambda T हालेको भएर हामीले यस भ्यालु सब्सटिट्युट गर्छौँ र यहाँबाट हामीले ओमेगा ड्यासको भ्यालु हामीले निकाल्छौँ। यो ओमेगा ड्यास भनेको हामीलाई के थाहा छ भने यो भनेको एङ्गुलर फ्रिक्वेन्सी हो र अब हामीले हाम्रो नर्मल फ्रिक्वेन्सी निकाल्न हामीले फ्रिक्वेन्सीको फर्मुला फ्रिक्वेन्सी ओमेगा भनेको टु पाई एफ हो, हामीले त्यही हालेर हामीले यहाँबाट फ्रिक्वेन्सी निकाल्छौँ। यहाँबाट हामीले frequency 1 by 2 pi under root k by m minus b square by 4 m पाउँछौँ र हामीले यति पाइसकेपछि हामीसँग धेरै केसहरू हुन्छ। यो भित्रकोले धेरै केसहरू जेनेरेट गर्छ। के हुन्छ जब k by m is equal to b square by 4 m हुन्छ, जब के बाई एम सानो हुन्छ बी स्क्वायर बाई फोर एमहरू भन्दा र ठुलो हुन्छ त्यो हुन्छ, त्यो हामीले पढ्छौँ। जब हामीले के पढ्छौँ भन्दाखेरि तिनवटा केस हुन्छ। जब के बाई एम र b square by 4 m equal हुन्छ तब क्रिटिकल ड्याम्पिङ भन्ने हुन्छ र जब के बाई एम ठुलो हुन्छ बी स्क्वायर बाई फोर एम भन्दा तब अन्डर ड्याम्पिङ हुन्छ र के बाई एम भनेको बी स्क्वायर बाई फोर एम भन्दा सानो हुँदा त्यसलाई ओभर ड्याम्पिङ केस भन्छ। त्यो केस कस्तो हुन्छ भन्दा त्यो केस चाहिँ यस्तो हुन्छ, ओभर ड्याम्पिङ अन्डर ड्याम्पिङ भनेको यस्तो यस्तो ग्राफ जान्छ, ओभर ड्याम्पिङ भनेको यहाँ आएर मर्ज हुन्छ र ओभर ड्याम्पिङ भनेको चाहिँ त्यो एकैछिनमा यो वेभहरू एकैछिनमा त्यो सेलाइहाल्छ। यो क्रिटिकल ड्याम्पिङ भनेको चाहिँ यो कन्डिसनमा गएर यसरी मिट हुन्छ र अन्डर ड्याम्पिङ भनेको चाहिँ लास्टसम्म अलिअलि गर्दै घट्छ। र इनर्जी इन ड्याम्प्ड ओसिलेसन भनेको चाहिँ हामीले एउटा के थाहा पाउँछ भन्दा हाफ के ए not square eco power minus b by m, यो टी भनेको चाहिँ माथि माथि हो। हामीले यति आजको भिडियो यहीँ कन्क्लुड गर्छौँ।